ल अब हामीलाई इक्जाम्पल बाँकी भयो है। ल इलास्मोब्राङ्कीको इक्जाम्पल स्कोलियोडन बुझ्नु नि होइन, यसलाई तिमी कमनली कल डगफिस नबिर्सिने है। अब इक्जाम्पल अब तिमीलाई कमन नेम पढे पनि ओके अथवा साइन्टिफिक नेम जाने पनि हुन्छ है। ल जाँचमा चाहिँ तिमीलाई कमन नेमबाट आइरहेको हुन्छ स्पाइराना है, यसलाई तिमी कमनली कल ह्यामर हेडेड सार्क भन्छौ, बुझ्यौ नि होइन। अर्को प्रिस्टिस भन्छ, यसलाई सफिस भन्छ है। अर्को छ स्टेगोस्टोमा, स्टेगोस्टोमा यसलाई के भन्छ? टाइगर
सर फर्स्ट चाइल्ड हो।
सार्क है। अर्को टर्पेडो बुझ्यौ, यसलाई भन्छ इलेक्ट्रिक, बुझ्यौ। अर्को चाहिँ स्ट्रिप, यसलाई पनि भन्छ इलेक्ट्रिक रेनी भन्छ है। अर्को ट्राइगोन है, यसलाई के भन्छ? स्टिङ रे है। ल अर्को छ राइनोब्याटस, राइनोब्याटस है। ल यसलाई तिमी कमल्टिकल गिटार फिस भन्छ। यो सबै टु फिस है, यो जति पनि लेखेछ नि यो सबै टु फिस हो, तर तिमीलाई जाँचमा झुकिने पछाडि फिस सुनिने त है, यो चाहिँ राखिदिन्छ है, यो सार्क सार्क भनेर राखिदिन्छ है, राख्दैन। स फिस, डग फिस, अर्को गिटार फिस, यसरी फिस चाहिँ झुन्डाइदिएको हुन्छ। अब यो भनेको डाइरेक्ट एन्सर हुन्छ, यो सार्क सार्क भनेर त थाहा हुँदा विद्यार्थीलाई थाहा भइहाल्छ माछा हो भन्ने होइन, तर यो पछाडि डग फिस, स फिस होइन, गिटार फिस है, यो चाहिँ धेरै डेन्जर हुन्छन्, यसलाई हेर्ने है। अब सब क्लास होलोसिफाली भन्छ नि होइन, अब
दुईवटा इलेक्ट्रिक रे हो सर।
के अरे भाइ? दुवै इलेक्ट्रिक रे हो, दुवै इलेक्ट्रिक रे हो है। ल अब यसको इक्जाम्पल भनेको जो होलोसिफाली भन्छ नि होइन, यसको इक्जाम्पल भनेको काइमेरिया भन्छ। सुन है, यसलाई ऱ्याट फिस पनि भन्छ है, or rabbit fish, rabbit fish or ghost shark, बुझ्यौ, घोस्ट सार्क है। ल यो घोस्ट सार्क भनेको है, GHOST ghost shark है। र यो भनेको चाहिँ कनेक्टिङ लिङ्क, मैले हिजो भनेको थिएँ नि, कनेक्टिङ लिङ्क बिट्विन है बोनी एन्ड कार्टिलाजिनस फिस है। ल यो मतलब क्लास कोन्डिथिसको सकियो इक्जाम्पलहरू है, कोन्डिथिसको सकियो। यो सबै भनेको कार्टिलाजिनस फिस हो र सबै भनेको एक्सक्लुसिभली मेराइन हुन्छ, सबै एक्सक्लुसिभली मेराइन हुन्छ। यो कोन्डिथिसभित्र थाहा भयो इलास्मोब्राङ्की र होलोसेफाली है। ल तिमी अर्कोमा जाऊ, अर्को जाऊ, अर्को क्लास छ, यसलाई तिमी के भन्छ? ओस्टिथिस भन्छ नि होइन। हेर मैले हिजो पढेको सम्झिने, ओस्टिथिसमा मोस्ट फ्रेस वाटर है र सम मेराइन भन्यो नि होइन, सम मेराइन भन्यो। र यसको हामीले के भन्यौँ? इन्डोस्केलेटन बोन भन्यौँ, अनि हामीलाई चाहिन्छ है इन्डोस्केलेटन is हामीले के भन्यौँ? बोन भन्यौँ हैन। अब हेर, यो बाँकीको क्यारेक्टर त मैले तिमीलाई अगाडिको क्लासमा दिइसकेको छु। यिनीहरूको जो बाँकीको क्यारेक्टरहरू छन् हैन, मैले अगाडिको क्लासमा भनिसकेको छु नि हैन। अब हेर है, अब यो जो छ नि हैन बोनी फिस, यो कार्टिलाजिनस फिस भन्छ नि हैन। अब हेर त, यसमा ओस्टिथिसमा हामीले के पढ्यौँ, यो दुईटा सब क्लासेसहरू हुन्छ है, दुईटा सब क्लासेसहरू हुन्छ है। एउटा के हुन्छ भन्दा सार्कोप्टेराइजी भन्छ है, अर्को एक्टिनोपाइरिजी भन्छ नि हैन। एउटा सार्कोप्टेराइडी र अर्को एक्टिनोपाइरिजी भन्छ नि हैन। र यो सार्कोप्टेराइजी भन्छ नि हैन, सार्कोप्टेराइजीमा सार्क भन्छ नि, त्यो सार्कको अर्थ के हुन्छ होला ल बताउ त कसैले ल। सार्कोप्टेराइजीमा सार्क भन्छ नि, त्यो सार्कको अर्थ के हुन्छ ल भन त ल। मसलको स्टडीलाई के भन्छ ल भन त ल, मसल्सको स्टडीलाई के भन्छ?
मायोलोजी।
सार्कोलोजी अथवा मायोलोजी भन्छ नि हैन। यो एउटै हो, बुझ्यो, यो दुवै मसल हो है। अब यहाँ पनि SARK shark भन्छ नि, सार्क SHARK लेखेको होइन नि, SARK लेखेको। ल सुन है, SARK shark लेखेको, त्यसको अर्थ हुन्छ फ्लेस भनेको क्या, बुझ्यौ। अनि अर्को PTRYX Pteryx भन्छ नि हैन, टेरिक्सको अर्थ के हुन्छ? फिन भनेको है। सार्कको अर्थ मसल फ्लेस मासु भनेको, टेरिक्सको अर्थ के हुन्छ? फिन्स हुन्छ है। त्यसो भए यसलाई तिमी के भन्छौ, यसको मिनिङ के लाग्दो रहेछ भन्दा यहाँ है मस्क्युलर लोब है, लोब एसोसिएटेड विथ के भन्छ? फिन्स, एसोसिएटेड विथ के भन्न त? फिन्स है। जस्तो के त यो जुन यिनीहरूको जुन बडी हो नि हैन, जुन बडी देख्यो नि हैन, यो बडीमा के हुन्छ? यो मस्कुलर लोब हुन्छ है। यहाँ है, यो मस्कुलर लोब है, यो मस्कुलर लोब हो नि हैन। हेर त यो मस्कुलर लोब हो है। र यो अब यहाँ तिमीले के पाउँछौ? फिन्स पाउँछौ क्या। यही मस्कुलर लोबमा तिमीले के पाउँछौ? फिन्स पाउँछौ है। ल, तर यो एक्टिनोपाइरिजी भन्छ नि, यहाँ एक्टिनोको अर्थ के हुन्छ? रे है, रे। र PTRYX Pteryx भन्छ नि हैन, यसको अर्थ के हुन्छ? फिन। जस्तो कि हेर त एक्टिनोपाइरिजीमा चाहिँ के हुन्छ भन्दा ए यस्तो फिन हुन्छ है, रे फिन फिस भन्छ नि हैन। अब यहाँ मसल चाहिँ हुँदैन क्या, बुझ्यो नि भाइ, मसल हुँदैन क्या। ए यो फिन्स हामीले देख्यौँ नि, अब यसमा मसल हुँदैन क्या है। तर यसमा के हुन्छ? मसल हुन्छ र म त्यो मस्कुलर लोबमा फिन हुन्छ है, बुझ्यो नि। फिन मतलब यसरी नेपालीबाट बुझ्दा हुन्छ, फिनमा मसल हुन्छ, फिनमा मसल हुन्छ यो सार्कोप्टेराइजीमा, यसको फिनमा मसल हुँदैन है। त्यसैले यसलाई हामीले के भन्दो रहेछौँ? रे फिन्ड फिसेस है, रे फिन्ड फिसेस। र यो जुन छ नि हैन, नेपालमा पाउने है, नेपालमा पाउने है, पाउने सबै माछा भनेको यही हो है। र प्लस समुद्र पनि हुन्छ है, समुद्रमा पनि हुन्छ हैन एक्टिनोपाइरिजी। तर तिमीलाई सिम्पल मैले भाषामा भने नेपालमा जति पनि माछा पाउँछ नि त्यो सबै रे फिन फिस हो है, रे फिन फिस हो। अब माछा पसलमा गयो भने यो जुन छ नि यो फिन्स तिमीलाई काटेर दिएको हुन्छ नि हैन, योमा मसल्स हुँदैन है। तर यो चाहिँ सार्कोप्टेराइजीमा चाहिँ यहाँ मसल्स हुन्छ। ल, अब यो जुन सार्कोप्टेराइजीमा छ नि हैन, अब यसभित्र तिमीले दुईटा ग्रुप पढ्छौ है, दुईटा ग्रुप भनेर पढ्छौ नि हैन। ग्रुप यसभित्र तिमीले दुईवटा ग्रुप भनेर पढ्छौ नि हैन। एउटा ग्रुप यहाँ है, मैले यहाँको यतातिर लेख्छु है, दुईटा ग्रुप हुन्छ। एउटा ग्रुप मतलब मैले तिमीलाई भने सार्कोप्टेराइजी है, सार्कोप्टेराइजी सब क्लास है, सब क्लास अफ क्लास पनि जोड, नेक्स्ट लाइनमा जाँदा बिर्सेला फेरि अफ क्लास ओस्टिथिस भनिदिने, यसरी पहिला हेडिङ दिने सार्कोप्टेराइजी सब क्लास अफ के भन्छ क्लास ओस्टिथिस है। यसमा हामीले दुईटा ग्रुप पढ्छौँ, हेर त यसभित्र पनि हामीले दुईटा ग्रुप भनेर पढ्छौँ। एउटा ग्रुप भनेको चाहिँ बोनी फिस, यसरी एउटा ग्रुप भनेको चाहिँ डिप्नोई है, Dipnoi or lung fish group भन्छ। हेर त एउटा ग्रुप भनेको चाहिँ Dipnoi or lung fish group भन्छ। अब अर्को ग्रुप एकछिनमा भनौँला है, पहिला हेर त Dipnoi or lung fish group भन्छ नि हैन। अब हेर है, अब यो Dipnoi or lung fish group भनेको यो भनेको फ्रेस वाटरमा हुन्छ, हेर है फ्रेस वाटरमा हुन्छ, फ्रेस वाटरमा हुन्छ है, यो फ्रेस वाटरमा हुन्छ। अब बोनी फिस भनेर मैले भनिरहनु पर्दैन है। यहाँ तिमीलाई थाहा भयो फ्रेस वाटरमा हुन्छ। र यहाँ के पर्छ भन्दा थ्री सर्भाइभिङ है, थ्री सर्भाइभिङ जेनेरा। मैले अगाडिको क्लासमा पनि भनेको थिएँ नि, थ्री सर्भाइभिङ जेनेरा जो अहिले पनि छ नि होइन, थ्री सर्भाइभिङ जेनेरा है, जेनेरा अफ लङ फिस भन्छ नि। त्यो के के होला थाहा छ सबलाई? तिमीलाई मैले भनेको थिएँ नि three surviving genera of lung fish भनेको थिएँ नि, अहिले पनि तिमीलाई थाहा छ त्यो के होला? त्यो भनेको एउटा प्रोटोप्टेरक्स हुन्छ, प्रोटोप्टेरस है, प्रोटोप्टेरस, यहाँ पखे स्पेलिङमा लेख्छु, अलिक छिटो टपिक सक्नु पर्दा स्पेलिङ छोटो है, प्रोटोप्टेरस बुझौ। र अर्को नियोसेराटोडस भन्छ है, अर्को लेपिडोसाइरेन है, साइरेन। अब तिमीलाई थाहा छ यहाँ के हुन्छ, रेस्पिरेसन बाई के हुन्छ थाहा छ, लङ्स हुन्छ, यहाँ लङ्स हुन्छ। तर तिनीहरूले अगाडिको क्लासमा पढाएको थियो नि, मोस्ट फिसेसमा रेस्पिरेसनको लागि लङ के अरे गिल्स हुन्छ, तर सममा मैले लङ्स भनेको थिएँ नि, हो सम्झिरहेको छौ? मोस्ट फिसेसमा रेस्पिरेसनको लागि गिल्स हुन्छ, तर सममा लङ्स हुन्छ भनेको थिएँ नि, हो त्यही लङ्स हुन्छ। That's why यसलाई लङ फिस भन्दो रहेछ। अब किन डिप्नोई भन्छ भन्दा है, यसमा दुईवटा इन्टरनल नोस्ट्रिल हुन्छ है, दुईवटा इन्टरनल नोस्ट्रिल्स हुन्छ नि होइन, नोस्ट्रिल्स हुन्छ। That's why यसलाई तिमी के भन्छौ, डिप्नोई भन्दा नि हुन्छ, बुझौ? दुईवटा इन्टरनल नोस्ट्रिल्स हुन्छ, that's why nostrils हुन्छ, that's why called Dipnoi. अब हेर है, र यो जुन प्रोटोप्टेरस भन्छ नि होइन, अब यो साइन्टिफिक नेम प्रोटोप्टेरस हो, यसलाई तिमी कमनली कल अफ्रिकन, यो पनि जाँचमा आइसकेको क्वेसन है, अफ्रिकन लङ फिस भन्छ है, अफ्रिकन लङ फिस भन्छ। नियोसेराटोडसलाई तिमी कमनली कल अस्ट्रेलियन, यहाँ है अस्ट्रेलियन लङ फिस भन्छ, यो कमन नेम हो है। र अर्को नियोसेराटोडस अस्ट्रेलियन, अर्को लेपिडोसाइरन भन्छ नि, यसलाई तिमी कमनली कल ल्याटिन अमेरिकन है, ल्याटिन अमेरिकन के भन्छ, लङ फिस भन्छ है, ल्याटिन अमेरिकन के भन्छ, लङ फिस भन्छ। हेर त, त्यसो भए आजबाट के याद गर भन्दा हिजो तिमीलाई मैले पढाएको थिएँ, ओस्टिथिस पढाएको थिएँ होइन, हामीले भन्यौँ धेरै फ्रेस वाटर भन्यौँ, थोरै समुद्र भन्यौँ। अब इन्डोस्केलेटन बनाउँछ भन्यौँ, फर्दर क्यारेक्टर त पढेको हिजो होइन, त्यो फेरि मैले रिपिट मात्रै नगरेको हो। दुईवटा सब क्लास हुन्छ भन्यौँ, एउटा सार्कोप्टेराइजी जसमा मस्कुलर लोब भएको फिन्स हुन्छ, यसमा चाहिँ रिफिन फेस हुन्छ है, यिनीहरू चाहिँ रिफिन फेस भन्छ। अब सुन है, अब यो जुन सार्कोप्टेराइजीमा मैले दुईवटा ग्रुप भने, एउटा ग्रुप भनेको चाहिँ लङ फिसवाला ग्रुप भयो, तिनीहरू फ्रेस वाटर हुन्छन्, अहिले पनि तिनवटा सर्भाइभिङ जेनेरा छन्, त्यसलाई अफ्रिकन लङ फिस भन्छ, अस्ट्रेलियन लङ फिस यो कमन नेम हो, ल्याटिन अमेरिकन लङ फिस भन्छ नि होइन। र यो जुन लङ फिस ओर डिप्नोई भनेको it is the connecting link, यहाँ है कनेक्टिङ लिङ्क बिट्विन भन्छ है। के के को कनेक्टिङ लिङ्क हो भन्दा यो पाइसेस एन्ड एम्फिबिया है, पाइसेस र एम्फिबियाको कनेक्टिङ लिङ्कलाई तिमीले डिप्नोई ओर लङ फिस जाँचमा जे पनि भन्दा तिमी it's okay, बुझ्यौ नि होइन। ल अब अर्को ग्रुप हुन्छ नि, अर्को ग्रुपमा चाहिँ के पर्यो भन्दा इक्जाम्पल है लिभिङ फोसिल्सहरू परे। अर्को ग्रुपमा चाहिँ लिभिङ फोसिल्स पढ्यो नि होइन। तिमीले ओरिजिन इभोल्युसन कहीँ पढ्यो होला, माछामा लिभिङ फोसिलको इक्जाम्पल देऊ त ल है। यसभित्र लिभिङ फोसिलको इक्जाम्पल भनेको ल्याटिमेरिया भन्छ है, ल्याटिमेरिया है, र अर्को कोएलोकान्त भन्छ है, हेर है कोएलोकान्त भन्ने है। र ल्याटिमेरिया र कोएलोकान्त भन्छ नि, यिनीहरू लिभिङ फोसिल हुन्। अब यिनीहरू चाहिँ मेराइनमा हुन्छ है, यिनीहरू चाहिँ मेराइनमा हुन्छ, याद गर। र यिनीहरूमा चाहिँ रेस्पिरेसनको लागि बाई के हुन्छ, यिनीहरूमा गिल्स नै हुन्छ है, बुझ्नु होइन। रेस्पिरेसन बाई के त गिल्स नै हुन्छ है। त्यसमा मैले भने सार्कोप्टेराइजी सब क्लासमा यहाँ है, सार्कोप्टेराइजी अर्को बाँकी नै छ है, अर्को सब क्लास बाँकी नै छ है। सार्कोप्टेराइजी सब क्लासमा दुईटा ग्रुप भने, एउटा लङ फिसवाला ग्रुप छ, तिनीहरू फ्रेस वाटरमा हुन्छ, रेस्पिरेसन गिल्सबाट हुन्छ, इक्जाम्पल दिएँ। अर्को ग्रुप भनेको लिभिङ फोसिलवाला ग्रुप हो, यसको इक्जाम्पल ल्याटिमेरिया, यो चाहिँ इक्जाम्पल भयो ल्याटिमेरिया। अर्को कोइलोकान्थ भन्छ, यिनीहरू चाहिँ मेराइन हुन्छ र यिनीहरूमा रेस्पिरेसन केबाट हुन्छ? गिल्सबाट हुन्छ है। र अझै हामीलाई पढ्न बाँकी छ है, र अझै अर्को सब क्लास पढ्न हामीलाई बाँकी नै छ है। अब यो एक्टिनोपाइरेजी छ नि होइन, अब मैले यसको चाहिँ सिधै के भन्छु, इक्जाम्पल दिने हो। यसको चाहिँ सिधै इक्जाम्पल दिने हो, जसको फिन्स रे हुन्छ नि, रे फिन फिसलाई, फिस भएको जन्तुलाई सब क्लास एक्टिनोपाइरेजीमा राख्छ नि होइन। अब जति पनि नेपालमा माछाहरू छन्, जस्तो कि नेपालमा समुद्रमा, यो सबै नेपालमा पनि समुद्रमा पनि है, जसको फिन्स चाहिँ यस्तो हुनु पर्यो क्या, रे फिन फिस हुनु पर्यो क्या, त्यो सबै एक्टिनोपाइरेजीमा पर्छ है। ल हेर, अब यसको इक्जाम्पल दिनु पर्दा सालमोन हेर है, सालमोन है, अर्को के भन्छ हिल्सा है, अर्को क्याटफिस भन्छ है। बुझ्नु नि भाइ, क्याटफिस यो नेपालमा छ है, मैले घेरिदिएको चाहिँ नेपालमा पाइन्छ, फ्रेस वाटर भन्न खोजेको क्या, फ्रेस वाटर भन्न खोजेको क्या। हेर त, सालमोन समुद्र, हिल्सा पनि समुद्र है, क्याटफिस यो चाहिँ मैले घेरिदिएको चाहिँ यो चाहिँ नेपालमा पाउने भनेर सम्झिहाल्ने है। क्याटफिस हाम्रो नेपालमा पनि हुन्छ, मतलब फ्रेस वाटर। अब संसारमा जहाँ जहाँ फ्रेस वाटर छ त्यो तिमीले बुझिसक्यौ होइन। अर्को तिमी के भन्छ रहु है, अर्को के भन्छ रहु माछा है, यो पनि फ्रेस वाटरमै हुन्छ। मैले घेरिदिएको चाहिँ फ्रेस वाटर, नघेरेको चाहिँ मराइन भनेर सम्झिहाल है। ल, अर्को एङ्गुइला भन्छ है, यहाँ रे अर्को एङ्गुइला भन्छ नि, एङ्गुइला भनेको के हो? यो इल हो, थाहा छ नि, एङ्गुइला भनेको इल हो। अब यो चाहिँ कहाँ हुन्छ ल भन्नु त ल? सालमन तिमीलाई मैले अगाडिको क्लासमा पढाएँ, सालमन समुद्रबाट फ्रेस वाटरतिर माइग्रेट गर्छ, मतलब धेरै जसो समुद्र, यो सालमन धेरै जसो समुद्रमा बस्छ, थोरै पिरियडको लागि फ्रेस वाटरमा आउँछ। हिल्सा पनि धेरै जसो समय समुद्रमै बस्छ, थोरै समयको लागि कहाँ आउँछ? फ्रेस वाटरमा आउँछ। क्याटफिस भनेको प्योर फ्रेस वाटर भयो, रहु भनेको प्योर फ्रेस वाटरमा मात्रै भयो। अब एङ्गुला भनेको कहाँ जान्छ? एङ्गुला भनेको फ्रेस टु मेराइनमा है, फ्रेस टु मेराइनतिर जान्छ क्या, माइग्रेसन गर्छ।
सीमा जान्छ।
त्यसलाई क्याटाड्रोमस भनेर पढेको छ कि छैन हेर त। सालमोन, हिल्सा यिनीहरू चाहिँ एनाड्रोमस माइग्रेसनको इक्जाम्पल भयो। एनाड्रोमसमा समुद्रबाट फ्रेस वाटरतिर आउँछन् है, समुद्रबाट फ्रेस वाटरतिर आउँछन् है, र फ्रेस वाटरबाट समुद्र जाने यो चाहिँ क्याटाड्रोमस भयो है, यो चाहिँ क्याटाड्रोमस माइग्रेसनको टाइप हो है। अनि अब यसरी म केलाउँदिनँ है, टाइम लाग्छ। अर्को एक्जोसिटस भन्छ, एक्जोसिटस भन्छ नि होइन, यो मराइनमा मात्रै हुन्छ है। यसलाई तिमी कमल्टिकल फ्लाइङ फिस भन्छ नि होइन, सुनेको होला फ्लाइङ फिस है, फ्लाइङ फिस भनेर तिमीले सुनेको होला होइन। अनि अर्को तिमीले इक्जाम्पल दिनु पर्दा सी हर्स, हिप्पोक्याम्पस भन्छ नि हेर त, त्यो पनि एक्टिनोपारेजीमै पर्छ, सी हर्स भन्छ होइन, सी हर्स भन्छ। अर्को इक्जाम्पल दिनु पर्दा ग्याम्बुसिया सुनेको छ? ग्याम्बुसिया फिस भनेको सुनेको छ? त्यसले मलेरिया कन्ट्रोल मेजरमा पढेको छ कि छैन हौ? मलेरिया कन्ट्रोल मेजरमा ग्याम्बुसिया फिसले मस्किटोको लार्भा र प्युपालाई खाइदिन्छ भनेर पढेको हो कि हो नि होइन? त्यो पनि एक्टिनोपारेजीमै पाइन्छ है, एक्टिनोपारेजीमै हुन्छ है। अर्को के भन्छ भन्दा ग्लोफिस भन्छ है। र त अर्को इक्जाम्पल दिनुपर्दा ग्लोफिस ल भयो। अब यति इक्जाम्पल पढे तिमीलाई पुगेको है। अर्को के भन्छ ग्लोफिस भन्छ र त। र यो ग्लोफिस भनेको अस्तिको कमन इन्ट्रान्स एक्जाम 2078 सालमा है, चैतको 18 गतेको क्वेसन पनि हो यो, चैतको 18 गते। हेऱ्यौ यो क्वेसन वाला, हेऱ्यौ यो ग्लोफिस आएको छ कि छैन भन्नु त ल, अस्तिको कमन इन्ट्रान्समा आयो नि त। ल आउँछ है। यो सबै जति पनि मैले लेख्ने इक्जाम्पल त्यो सबै टोफिस हो, सबै यहाँ र यहाँ लिस्ट नै छ नि, हेर त मैले दिएको छ नि। चाहे कोन्डिथिसको इक्जाम्पल होस्, यो सबै त कोन्डिथिसको, चाहे ओस्टिथिस भनोस्, यो सबै लेखेको ओस्टिथिस भयो है, यो सबै मैले लेखेको यो सबै ओस्टिथिस हो है, यो सबै भनेको चाहिँ टोफिस हो। त्यसो एउटा काम गर, यो जुन टोफिस छ नि होइन, अनि तिमीलाई पछाडि फिस झुन्डिने अप्सनहरू हुन्छ नि, जस्तो कि आज तिमीलाई थाहा भयो कि यो जुन टु फिस छ नि होइन, पछाडि फिस झुन्डिने अप्सनहरू हेर त, ए ग्लो फिस टु फिस भयो होइन, अर्को क्याट फिस है, यो टु फिस भयो, अर्को माथि लेखेको छ नि गिटार फिस, यो पनि टु फिस भयो, अर्को सफिस, मैले फिस झुन्डेको मात्रै लेखेको नि, जाँचमा सोध्ने त यही फिस झुन्डाइदिएको सोध्छ, ग्लोफिस, क्याटफिस, गिटार फिस, सफिस होइन। अनि अर्को के भन त ऱ्याट ओर ऱ्याबिट फिस है, ऱ्याट ओर के भन्छ ऱ्याबिट फिस भन्छ है। हो, यो सबै भनेको ट्रु फिस हो क्या, बुझ्यौ नि। अनि अर्को के भन्छ डग फिस भन्छ। हेर त यो अब यहाँ कार्टिलाजिनस र मोराइन भनेर छुट्याएको छैन, यो सबै पछाडि फिस हुने भन्छ नि, त्यो चाहिँ यो सबै ट्रु फिस हो है। अब बुझौ भाइ, बुझौ, यो भन्न खोजेको बुझौ। अर्को तिमीले के दिन्छ फ्लाइङ फिस, ए यो पनि एड गरिदिऊ। अर्को तिमी के भन्छौ फ्लाइङ फिस हो, यो सबै भनेको ट्रु फिस हो। र जाँचमा तिमीलाई सोधिदिन्छ, मजाले याद गर, यो सबै भनेका ट्रु फिस हुन् है, यो सबै भनेको ट्रु फिस हो है। र अस्ति एउटा क्वेसन सोधेको थियो नि, which one is a vertebrate, which one is a vertebrate भनेर सोधौ होइन। ल अप्सन एमा ग्लोफिस राखिदियो, अब एन्सर त यही हो है, यही हो, पक्कै पनि ग्लोफिस हो है। र तिमीलाई हामीले आफै भन त ल, तिमीलाई आफै भन त, मैले भर्टिब्रेटा अन्तर्गत यो ग्नाथोस्टोमाटा पढाएको हो कि होइन भन त ल। ग्नाथोस्टोमाटामा हामीले सुपर क्लास पाइसेस र अब टेट्रापोडा सुरु हुन्छ नि, ल भन त यही पढाएको हो कि होइन। त्यसो भने त भर्टिब्रेटामा ग्नाथोस्टोमाटामा पाइसेस भित्र पऱ्यो भने ल भन त यसलाई ट्रुफिस भन्ने कि नभने, ल भर्टिब्रेट भन्ने कि नभन्ने,
हो सर।
भन्ने सर।
भन्ने। ल ल ल, अब यति पढ्दा सुन है, सक्यो माछा, माछा यति पढ्दा सक्यो है।
अन्य।
अगाडिको क्लासमा पढाएको छु मैले, यति पढ्दा माछाको बारेमा सक्यो। यति पढ्दा त माछा होइन, माछाको बाउ पितृ हुन्छ नि भाइ, त हजुरबा हुन्छ नि माछाको हजुरबा, जे होस् माछा भन्ने के हो तिमीलाई थाहा त भन्ने होइन। ल अब अझै बाँकी छ भाइ, अझै बाँकी छ है भाइ। अब अझै बाँकी भनेको अब हामी जान्छौँ सुपर क्लास, अर्को सुपर क्लास भन्छ नि होइन, अर्को सुपर क्लास केमा भन त ल, बल्ल एउटा सुपर क्लास पाइसके सकिँदैछ, ल भन त, बल्ल एउटा सुपर क्लास पाइसके सकिँदैछ है।
टेट्रापोडा।
ल भन, अब हामी अर्को सुपर क्लास केमा जान्छौँ, टेट्रापोडा है। अब हाम्रो सुरु भयो टेट्रापोडा सुरु भयो, अर्को सुपर क्लास भनेको टेट्रापोडा सुरु भयो है, टेट्रापोडा सुरु भयो है। र यो टेट्रापोडामा सबैभन्दा पहिला कुन क्लासबाट सुरु हुन्छ हाम्रो पढाइ, ल भन, टेट्रापोडामा कहाँबाट सुरु भयो, कहाँबाट सुरु भयो, एम्फिबिया। कहाँबाट सुरु हुँदो रहेछ, एम्फिबियाबाट। ल है, अब यो एम्फिबिया त्यसले त कतिजनाले त फ्रग पढ्यो होला होइन, फ्रग पढ्दा यो एम्फिबियाको क्यारेक्टर मजाले पुग्छ है। फ्रग तिमीले पढ्यो भने, तर अलिकति फ्रग मात्रै पढेर हुँदैन, यहाँ अरू एम्फिबियनको पनि कुरा गर्नुपर्ने हुन्छ। जस्तो कि एउटा क्वेसन सोध्छु है, मलाई एन्सर देऊ त, स्यालामेन्डर है is an भने होइन, अप्सन एमा फिस हो कि एम्फिबिया हो कि होइन, रेप्टाइल हो कि है, र भने त यो म्यामल हो। यसरी सिम्पल क्वेसन सोधेको हुन्छ, तिमीले फ्रग मात्रै भनेर हुन्छ कि फ्रग एम्फिबियाभित्र फ्रग मात्रै पर्छ भनेर हुन्छ, हुँदैन नि त है। सेलामेन्डर भनेको एम्फिबिया हो, सेलामेन्डर भनेको एम्फिबिया हो है। अर्को क्वेसन छ, यदि तिमीलाई यस्तो सोध्यो हर्न टोड है, हर्न टोड के हो है, हर्न टोड के हो, अप्सन माथि गेला बताउ त के हो, हर्न टोड रहेर अप्सन माथि गेला बताउ, हर्न टोड चाहिँ के हो? तिमीले एम्फिबिया है, एम्फिबियामा फ्रग टोड त सुनेकै हो, फ्रग टोड त सुनेको हो तिमीले होइन, फ्रग टोड भनेर त सुनेको त तिमीले यहाँ हर्न टोड राखिदिएको छ। ल भन त हर्न टोड चाहिँ के हो, ल भन त हर्न टोड के हो, ल भन त, ल ल भन त माथि अप्सन माथि के फिस हो कि एम्फिबिया हो कि रेप्टाइल हो कि म्यामल हो?
Amphibia sir.
हे यहाँ तिमीलाई हर्न टोड, यहाँ न हर्न भनेको एक्जोस्केलेटन हो, यहाँ है यो एक्जोस्केलेटन हो, हर्न भनेको एक्जोस्केलेटन हो नि त। यति जाँचमा टोड मात्रै भनेर सोधेको भए, टोड मात्रै भनेर सोधेको भए एम्फिबिया हुन्थ्यो होइन। अब हर्न टोड भनेर सोधेको छ नि, यो चाहिँ रेप्टाइल हो क्या भाइ, यो के हो त रेप्टाइल हो। तिमीलाई अगाडिको क्लासमा हामीले एक्जोस्केलेटन एम्फिबियामा हुँदैन एक्सेप्ट कुनै एउटा अर्डरमा मात्रै हुन्छ भनेको हो कि होइन?
हो सर। हो।
यस, यो हर्न टोड भनेको यो रेप्टाइल हो। तिमीलाई थाहा छ यो जुन रेप्टाइल छ नि यहाँ, यो जुन रेप्टाइल छ नि होइन, यहाँ हेर त, यो जुन रेप्टाइल छ नि होइन, देखिरहेको छ नि रेप्टाइल। अब यो यसमा हामीले के पढ्छौँ भने नि, एउटा सब क्लास छ क्या रेप्टाइलमा, है, एउटा सब क्लास छ नि होइन, त्यो सब क्लासलाई डायप्सिडा भन्छ क्या, डायप्सिडा भन्छ नि होइन। तिनवटा सब क्लासेस हुन्छ, एनाप्सिडा, प्याराप्सिडा र डायप्सिडा। अब यिनीहरू भनेको म के हो म भनिदिइहाल्छु होइन। यो जुन डायप्सिडा छ नि होइन, डायप्सिडा छ र यो डायप्सिडामा तिमीले तिनवटा के पाउँछौ भन्दा अर्डर पढ्छौ। डायप्सिडामा तिमीले तिनवटा अर्डर भनेर पढ्छौ। एउटा अर्डर भनेको राइनोसेफालिया भन्छ हेर है, अर्को अर्डर भनेको स्क्वामाटा भन्छ होइन, अर्को अर्डर भनेको क्रोकोडाइलिया भन्छ नि होइन है। अनि यो स्क्वामाटामा के हुन्छ, दुईटा ग्रुप हुन्छ, एउटा लिजार्ड्सवाला ग्रुप हुन्छ है, अर्को स्नेक्सवाला ग्रुप हुन्छ क्या हो। हेर त यो लिजार्ड्सवाला ग्रुपको इक्जाम्पल के हो, हन्टोड हो। अब बुझो भाइ, अब बुझो, सबैले बुझौ, हन्टोड भनेको लिजार्ड्स रहेछ क्या, लिजार्ड्स रहेछ क्या।
बुझ्यो सर।
ल हो यसरी सोधेको हुन्छ। ल अब हामीले यसको बारेमा पनि पढ्छौँ, अब तिमीले चिन्ता नगर्ने है। ल अब सबैभन्दा पहिला मैले यहाँ सुरु गरेँ क्लास एम्फिबिया है। अब यसको पनि क्यारेक्टर हामी पढ्दै जाउँ है, क्लास एम्फिबिया। ल सबैभन्दा पहिला मैले अब सुन न, उभयचर है, एम्फिबिया भन्ने बित्तिकै यसलाई नेपालीमा उभयचर, त्यो भनेको जमिन र पानी दुवैमा बस्ने भनिरहनु पर्छ त, भनिरहनु पर्छ त। क्लास एम्फिबिया भनेको नि उभयचर हो।
पर्दैन।
अब उभयचर भनेको जमिन र पानी दुवैमा बस्ने भनेर भनिरहनु पर्दैन नि त तिमीलाई मैले। ल अब मैले मुख्य मुख्य इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ निकाल्दै जान्छु है। ल अब सबैभन्दा पहिला एउटा कुरो याद गर, सुन है, एउटा कुरो याद गर, एम्फिबियालाई नेपालीमा सुन है उभयचर भन्छ है। सबैभन्दा पहिला यहाँ हेबिटेट भन्छ नि होइन, तिमी भन्छौ है सर तपाईँले हेबिटेट त दिइसक्नुभयो त, जमिन र पानी दुवैमा बस्छ भन्नुभयो नि त, किन फेरि हेबिटेट लेख्नुभएको त एम्फिबियामा भनेर तिमीलाई लाग्ला नि होइन। ल सुन है, यसको स्वभाव मैले के भन्छु नि भाइ, एम्फिबियन्स फाउन्ड इन है, फाउन्ड इन यो फ्रेस वाटरमा पनि हुन्छ, फ्रेस वाटर एन्ड के भन्छ ल्यान्ड, फ्रेस वाटर र ल्यान्डमा हुन्छ, बट है, बट not found in है, not found in तिमी के भन्छ मेराइन है, मेराइन एन्ड के भन्छ डेजर्ट प्लेस। ल न भाइ तिमीलाई यो थाहा थियो, यो कुरो थाहा थियो एम्फिबिया क्लासमा? हेर त एम्फिबियन्स भनेको सुन है, फ्रेस वाटर र ल्यान्डमा हुन्छ, but not found in marine and के भन त डेजर्ट प्लेस है। फ्रेस वाटर र ल्यान्डमा हुन्छ तर डेजर्ट प्लेस र समुद्रमा कुनै पनि एम्फिबिया क्लासभित्रको जाति हुँदैन, बुझ्यो नि होइन। ल यो हेबिटेटमा अब सुन है, सम लिभ इन भन्छ है, कहाँ भन्छ ट्री, जस्तो कि रुखको टोड्को हुन्छ नि भाइ, कुनै कुनै रुखको टोड्कोमा बसेको हुन्छ नि ट्री होइन, तिमीले थाहा होला है, जुन रुखको टोड्को थाहा छ भाइ, टोड्को हुन्छ नि टोड्को है, त्यो टोड्कोमा बस्ने पनि एम्फिबियन हुन्छन्। ल भन त त्यसको इक्जाम्पल त के हो? ल भन त इक्जाम्पल त सम लिभ इन ट्री भन्छ, रुखको टोड्कामा पनि कुनै कुनै बसेको हुन्छ नि होइन, त्यसलाई तिमी के भन्छ हाइला भन्छ है, हाइला क्या, हाइलालाई तिमी कमनली कल के भन्छ ट्री फ्रग भन्छ क्या, हाइलालाई कमनली कल के भन्छ ट्री फ्रग है, यसलाई तिमी के भन्दो रहेछौ ट्री फ्रग भन्छ क्या है। अब भन त यसले कुन एडाप्टेसन सो गर्छ? ल भन त रुखमा बस्छ नि कुन एडाप्टेसन सो गर्छ, त्यो एडाप्टेसनको नाम देऊ त ल, एडाप्टेसनको नाम देऊ त ल। जो रुखमा हाइला Tree frog arboreal, yes good है, त्यसलाई तिमी के भन्छ आर्बोरियल एडाप्टेसन भन्छ क्या है, आर्बोरियल ओर एस्क्यान्सोरियल है, आर्बोरियल ओर के भन्छ एस्क्यान्सोरियल एडाप्टेसन सो गर्छ है।
Arboreal.
ल है सम है, सम फ्लाइङ है, कुनै कुनै उड्ने पनि हुन्छ भाइ है, कुनै कुनै उड्ने भ्यागुतो पनि हुन्छ है। ल सम फ्लाइङ भन्छ नि कुनै कुनै, ल सुन है, सम के हुन्छ फ्लाइङ है, कुनै कुनै उड्ने पनि हुन्छ। ल भन त अब त्यसको इक्जाम्पल देऊ त ल, अघि तिमीले पढ्यौ नि हेर त, यसले भर्खर पढ्यौ हेर त, यहाँ भर्खर पढ्यौ तिमीले होइन, यहाँ हेर्दै यहाँतिर मैले देखाइदिएको थिएँ होइन, कहाँ पो थियो यहाँ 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 हेर एक्जोसिटस सुपर क्लास पाइसेसको फ्लाइङ फिस भन्यौ नि है, त्यसरी मलाई भन त ल, यहाँ कुनै कुनै उड्ने पनि एम्फिबियन हुन्छन्, त्यसको इक्जाम्पल दिनुपर्दा ऱ्याकोफोरस भन्छ है, ऱ्याकोफोरस भन्छ नि होइन, यसलाई तिमी कमनली कल के भन्छ फ्लाइङ फ्रग भन्छ क्या है, यसलाई तिमी कमनली कल के भन्छ फ्लाइङ फ्रग भन्छ क्या, बुझ्यो नि होइन।
Flying toad sir, flying toad.
हो यस्ता कुरो पनि याद गर्ने नि, खालि भ्यागुतो पढेको छ, खालि टोड भनेको छ, टोडलाई नेपालीमा के भन्छ भन्नु त ल, यो जुन टोड छ नि, टोड अघि हामीले एम्फिबियाको टोड भन्यो, तर हर्न टोड होइन नि, टोड मात्रै भनेको। यसलाई हामीले नेपालीमा गाउँघरतिर के भन्छौँ तिम्रो दस भाइ? खस्रे भ्यागुतो भन्छौँ क्या है। यसलाई हामीले खस्रे भ्यागुतो भन्छौँ नि, जसको स्किन रफ हुन्छ है, रफ हुन्छ, वाटी हुन्छ क्या, वाटी भनेको प्याचेसहरू भएको क्या होइन। के दाइका, के हो दाइका भनेको? सफलता पटेल, आज म नयाँ कुरो पो जाने त हौ। दाइका भनेको के हो? यो टोडलाई डाइका भन्छ हो। म त खस्रे भ्यागुतो भनेर पढेको, सुनेको होइन। ल दैनका हो भन्छ होला, अब आफ्नो शब्द हुन्छ, आफ्नो भाषा हुन्छ होइन, त्यही होला होइन। जस्तो कि हामी भुजा भन्छौँ, अब तिमी मुरी भन्छौ होइन, त्यस्तै हुन्छ नि त। हामी भुजा भन्छौँ, तिमी मुरी भन्छौ होइन, हो क्या भन् त ल, आफ्नो यो हुन्छ, त्यस्तै होला। ल सुन है, ल र सुन है, अब हामी माछा भन्छौँ, तिमी मछली भन्छौ होइन, कुरो त एउटै हो, हामी सबै नेपाली नै हो, जहाँ जे भए पनि कुरो त त्यही हो है। ल अब यति मैले तिमीलाई भने होइन। ल अब यति भने बित्तिकै हेबिटेट हामीलाई थाहा भएन। ल यो धेरै इम्पोर्टेन्ट भयो कुरो तिमीलाई थाहा भयो एम्फिबियामा। ल अब त्यसपछि तिमी जाऊ टेम्परेचर है। अब भन त ल, टेम्परेचर भने बित्तिकै ल भन त, एम्फिबियन भनेको पोइक्लोथर्मिक हुन्छ कि होमियोथर्मिक हुन्छ? ल तिमीले
पोइकिलोथर्मिक।
माछामा त पढ्यौ होइन, र तिमीलाई मैले अगाडिको क्लासमा पनि पढाएको छु है। जो यो माथिबाट हेर न, यो एकनाथा, हामीले एकनाथा पढ्यौँ, अनि ग्नाथोस्टोमाटामा पाइसेस पढ्यौँ होइन, अनि रेप्टाइल्स भए पाइसेस, अनि अर्को एम्फिबिया भए होइन, अनि रेप्टाइल्स भए, यी सबै भनेका के हुन् भन त? सबै भनेका कोल्ड ब्लडेड हुन् है। यी सबै भनेका कोल्ड ब्लडेड हुन् है, कोल्ड ब्लडेड हुन् होइन। यिनीहरूलाई होमियोथर्मिक पनि भनिन्छ, होमियोथर्मिक पनि भन्छ होइन। हो सरी पोइक्लोथर्मिक।
सर पोइकिलो चाहिँ हो।
ल मैले पोइक्लो लेखेको अलिकति जिब्रो चेप्रे छ है। यसलाई के पनि भन्छ? पोइकिलोथर्मिक पनि भन्छ है, पोइकिलोथर्मिक पनि भन्छ है, र यसलाई एक्टोथर्मिक पनि भन्छ है। तिमी जे भन। ल अब एउटा कुरो मलाई भन त ल, अब तिमी यत्रोजना विद्यार्थी छौ नि होइन, कोल्ड ब्लडेड, पोइक्लोथर्मिक अथवा एक्टोथर्मिक भन्छ नि होइन, यस्तो हुँदा के फाइदा पुग्छ त्यो जन्तुलाई? जन्तु कोल्ड ब्लडेड हुँदा त्यसलाई फाइदा चाहिँ के पुग्छ ल बताउ त ल, फाइदा चाहिँ के हुन्छ होला उसलाई?
जुन टेम्परेचरमा नि बाँच्न सक्छ।
यस, जुनसुकै इन्भाइरोमेन्ट भन अथवा जुनसुकै इन्भाइरोमेन्ट अथवा सराउन्डिङमा पनि त्यो जन्तु सजिलै बाँच्न सक्दो रहेछ। मैले एउटा इक्जाम्पल दिन्छु है, हेर है, मेची खोलामा पाउने भ्यागुतोलाई तिमीले कर्णाली खोलामा लगेर फ्याल्दौ त बाँच्छ कि बाँच्दैन होला? मेची खोलामा पाउने भ्यागुतोलाई कर्णालीको खोलामा लगेर फ्याल्दौ त बाँच्छ कि बाँच्दैन होला? मजाले बाँच्छ, मजाले बाँच्छ है।
बाँच्छ।
सराउन्डिङ अनुसार बडीको टेम्परेचर त चेन्ज गर्न सक्ने पनि होइन। ल अब मैले जुन क्वेसन सोध्छु नि होइन, अब मलाई आर्याले भनिदिन्छ है, म आर्याले मलाई एउटा भनिदिन्छ होइन। आर्या तिमी मलाई भन त, मानौ अहिले सपोज गर है, मानौ अहिले यो भ्यागुतो छ नि होइन, फ्रक छ नि होइन, भ्यागुतो, पहिला भन आर्या भ्यागुतो खाएको छौ? आर्या भ्यागुतो खाएको छौ?
नाइ, भेज हो म त।
ए भेज है, भेज है। ल अनि अब सफलता भ्यागुतो खाएको छौ?
त भ्यागुतो पनि खाने हो र? भ्यागुतो पनि खान्छ र?
खान्छ नि, नेपालमा त खान्छ है, नेपालमा नि खान्छ। यसलाई हामीले पावा भ्यागुतो भन्छ क्या, त्यो पानी पर्ने सिजनमा टर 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 गरेर कराएको हुन्छ नि, त्यो कसले कराएको भन त? मेल फ्रगले कराएको कि फिमेल फ्रगले?
मेल।
मेल।
मेलले है।
मेल।
त्यसलाई क्रोकिङ साउन्ड अथवा सेक्स कल पनि भन्छ क्या। त्यो चाहिँ मेलले कराएको, म तयार भइसकेँ त आइज भनेर फिमेललाई बोलाएको क्या त्यो मेलले है, त्यसलाई क्रोकिङ अथवा सेक्स कल पनि भन्छ है। ल अब हेर है, मानौ सुन न, मानौ अहिले भ्यागुतोको बडीको टेम्परेचर 30 डिग्री सेल्सियस छ मानौ, सपोज गर होइन। अनि तिमी एउटा सफलता सुन, तिमीले एउटा बाटा ल्याऊ, त्यो बाटा जो छ नि होइन, त्यो बाटामा तिमीले 35 डिग्री सेल्सियस तापक्रम भएको पानी राख, अनि यो भ्यागुतोलाई राखिदेऊ त ल। त्यो भ्यागुतोको बडीको टेम्परेचर 30 डिग्री हुन्छ कि सफलता तिमी मलाई भन त 35 हुन्छ? ल भन त कति हुन्छ होला? 35 नै हुन्छ, 35 नै हुन्छ, किनभने इन्भाइरोमेन्ट अनुसार बडीको टेम्परेचरलाई त्यो चेन्ज गर्न सकिने त्यो कोल्ड ब्लडेड नै हो है।
35।
त्यसो भए 35 बाटामा पानी छ भने बडीको टेम्परेचर त्यति नै हुन्छ है। ल यो टेम्परेचर कुनै गाह्रो भएन, अब म अगाडि बढ्छु है। ल अब टेम्परेचर भनिसकेपछि अझै हामी भन्छौँ, सुन है, ल सुन न, र यो एम्फिबियामा हाइबरनेसन हुन्छ, सुन है भाइ, हाइबरनेसन हुन्छ नि होइन।
त्यो हाइबरनेसन भनेको के हो न त ल? हाइबरनेसन भनेको के हो? विन्टर स्लिप हो है, विन्टर स्लिप भन्छ। एम्फिबियामा हाइबरनेसन विन्टर स्लिप भन्छ। अर्को एस्टिभेसन भन्छ नि होइन, एस्टिभेसन भन्ने बित्तिकै समर स्लिप पनि हुन्छ है, समर स्लिप पनि हुन्छ है। अब कसैले मलाई भन्न सक्छौ यो एस्टिभेसन हाइबरनेसनमा गएको बेलामा यो जुन फ्रग हुन्छ नि भाइ, फ्रगहरूले रेस्पायर थ्रु भन्छ नि, त्यो केबाट रेस्पायर गर्छ होला? ल भन त रेस्पायर थ्रु, ल भन त रेस्पायर थ्रु केबाट हुँदो रहेछ न त? That is call स्किनबाट है। यो अगाडिको कमन इन्ट्रान्समा सोधिसकेको क्वेसन हो है। यदि जाँचमा ड्युरिङ हाइबरनेसन एन्ड एस्टिभेसन भनेर सोध्यो भने चाहिँ त्यो मोइस्ट स्किन भन्नुपर्छ है, मतलब क्युटानियस हुँदो रहेछ, त्यो चाहिँ सम्झिराख है। त्यसो हाइबरनेसन एस्टिभेसनको बेलामा फ्रग रेस्पायर थ्रु भनेर सोध्यो भने मोइस्ट स्किन मतलब क्युटानियस रेस्पिरेसन भयो। त्यसमा यो हामीले टेम्परेचरसँग रिलेटेड कुरो हामीले भन्यौँ है। ल अब यिनीहरूको बडी फर्म्समा जाउँ है, यो जुन बडी फर्म्समा जाउँ है, र यो बडी फर्म्स पनि धेरै इम्पोर्टेन्ट छ, मैले सुरुमै इम्पोर्टेन्ट लेखिदिइहाल्छु है। र यो बडी फर्म्स पनि इम्पोर्टेन्ट छ है। अब हेर त, कुनैको बडीमा हेड एन्ड ट्रङ्क हुन्छ, कसैको बडीमा हेड एन्ड ट्रङ्क हुन्छ, सुन है, हेड एन्ड के हुन्छ? ट्रङ्क हुन्छ। र मैले भन्न खोजेको के भने कसैको बडीमा हेड एन्ड ट्रङ्क हुन्छ नि होइन, हेड एन्ड ट्रङ्क हुन्छ है, ट्रङ्क हुन्छ है, मतलब टेल छैन। यही न खोज्न हामीलाई मुख्य चाहिने त मतलब के भयो? टेल छैन होइन। ल सुन, अब कसैको बडीमा के हुन्छ? हेड पनि हुन्छ होइन, नेक पनि हुन्छ, ट्रङ्क पनि हुन्छ र टेल पनि हुन्छ क्या है। टेल पनि हुन्छ नि, मलाई हेर त टेल त छ नि त, हेर त टेल छ है। र कसैको बडीमा के हुन्छ? लिम्स नै हुँदैन है, लिम्स नै के हुन्छ न त एब्सेन्ट हुन्छ क्या। कसैको बडीमा चाहिँ लिम्स नै के हुन्छ न त एब्सेन्ट हुन्छ है। र तिमीलाई मैले जुन क्लासिफिकेसन पढाउँछु भनेको थिएँ नि भाइ, हरेकको अब क्लासिफिकेसन आयो है, पछि हामीले एम्फिबियाको क्लासिफिकेसन गरिरहनु पर्दैन, हामीलाई यसमा सब क्लास चाहिँदैन है, एकदम इम्पोर्टेन्ट छैन। अब हेर, अब मलाई भन त हेड एन्ड ट्रङ्क मतलब टेल छैन ए, ल भन त त्यस्ता एम्फिबियालाई कुन अर्डरमा राख्छ होला? ल भन त त्यो अर्डरको नाम देऊ त ल, कतिचोटि जाँचमा सोधेको, कुन अर्डरमा राख्नु होला?
एन्युरा। एन्युरा।
हो, यसलाई कुन अर्डरमा राख्दो रहेछ न त? एनुरा भन्छ, यसलाई क्याच गरिहाल है। र एनुरा भन्ने बित्तिकै यसको क्यारेक्टर नै के आउँदो रहेछ न त? टेललेस है, टेललेस के भन्छ? एम्फिबियन्स है, टेललेस के भन्दो रहेछ? एम्फिबियन, एकदम इम्पोर्टेन्ट हो है। र अब यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? फ्रग भन्छ होइन, टोड भन्छ होइन, हाइला भन्छ, बुझ्यौ नि होइन, हाइला भन्छ। अर्को अलाइटस भन्छ, अलाइटस भन्छ है। अब यिनीहरूमा के हुन्छ भन्दा टेल नै हुँदैन र टेललेस एम्फिबियनलाई अर्डर एनुरामा राख्दो रहेछ है। ल अब हेर त यहाँ हेड नेक ट्रङ्क टेल, मतलब टेल त छ नि त है, टेल त छ नि त। त्यसो भने त टेल भएको एम्फिबियनलाई चाहिँ कुन अर्डरमा राख्दो रहेछ?
टेला।
ल भन त के अरे
युरोडेला।
Urodela.
हो, यस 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 है, त्यसलाई तिमी के भन्छ? युरोडेला भन्छ क्या। अब तिमीलाई मैले कतिचोटि भने नि युरोको अर्थ त टेल भयो, र यसलाई काउडाटा पनि भन्छ है, युरोडेला भन अथवा काउडाटा। अब त मैले तिमीलाई हिजो माछा पढाउँदा नि, त मैले माछा पढाउँदा नि त्यसलाई के भनेको थिएँ? माछाको टेल फिनलाई के भनेको थियो ल त? माछाको टेल फिनलाई के भनेको थियो? टेल फिनलाई हिजो त Caudal
Caudal fin.
Caudal fin.
फिन भनेको हो कि नै है? काउडल फिन भनेको हो कि हो नि त। त्यसो जहाँ काउडा अथवा युरोको अर्थ आउँछ त्यसको अर्थ टेल हुँदो रहेछ है। त्यसो भए टेल भएको चाहिँ एम्फिबियालाई अर्डर युरोडेलामा राख्दो रहेछ, यसलाई काउडाटा पनि भनियो। अब यसको इक्जाम्पल दिनुपर्दा स्यालामेन्डर, र तेरो तिमीलाई जाँचमा क्वेसन सोधेला स्यालामेन्डर is an भनेर सोधाउने एम्फिबियामा टिक लगाइदिने है। हामीले पढेको एम्फिबिया क्लासमा टिक लगाइदिइहाल्ने है। एम्फिबियाको अर्डर पनि स्यालामेन्डर भयो। अर्को एनइडब्लु के भन्छ? न्युट भन्छ है। स्यालामेन्डर न्युट, यिनीहरूमा चाहिँ टेल हुन्छ। र कुनै कुनैमा लिम्स नै हुँदैन रे, लिम्स नै एब्सेन्ट हुन्छ नि। र त्यो लिम्स नै एब्सेन्ट हुनेलाई चाहिँ कुन अर्डरमा राख्छ ल भन त? त्यो अर्डरको नाम दिउ त ल।
Apoda.
यस, यसलाई एपोडा भन्छ है। हेर त अब ए मिन्स विथआउट पोडाको अर्थ त लेग भयो। अब लेग्स भनेको नि लिम्स हो, तिमी आफै भन त ल, लेग्स भनेको नि के हो? लिम्स हो होइन। अगाडि के हुन्छ? फर लिम्स हुन्छ होइन, पछाडि के हुन्छ? दुईटा हाइन्ड लिम्स हुन्छ है। त्यसो भए एपोडा अर्डरमा राख्दो रहेछ। र एउटा नोट दिमागमा राख है, एउटा नोट दिमागमा राख, एपोडालाई जिम्नोफियोना पनि भन्छ है, जिम्नोफियोना पनि भन्छ, यो दिमागमा राखेर है। एपोडालाई जिम्नोफियोना पनि भन्छ।
युरोडेटालाई काउडाटा पनि भन्दो रहेछ है, एनुरा एनुरा नै। ल अब एउटा कुरो दिमागमा के राखिदिने भन्दा सुन है, दिमागमा के राखिदिने भन्दा यो जुन लिम्बलेस एम्फिबियन्स भन्छ नि होइन, लिम्ब नै एब्सेन्ट हुन्छ मतलब के भयो त? यसको मिनिङ त लिम्बलेस भयो। लिम्बलेस एम्फिबियन्स है, लिम्बलेस एम्फिबियन्स are called है, लिम्बलेस एम्फिबियन्सलाई के भन्दो रहेछ भन्दा सेसिलियन्स भन्छ है। लिम्बलेस एम्फिबियनलाई सेसिलियन्स भन्छ, सम्झिरख, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो। सेसिलियन भनेर आयो भने लिम्बलेस एम्फिबियन्स हो। अब यसको इक्जाम्पल दिनुपर्दा के भन्छ? इथियोफिस भन्छ है। यसको इक्जाम्पल दिनुपर्दा इथियोफिस भन्छ, बुझ्नु होइन? अब यो ठ्याक्कै कस्तो हुन्छ भन्दा बाम माछा जस्तो हुन्छ है। त्यसलाई इल थाहा छ? इल, अघि मैले माछामा इल भनेको थिएँ नि भाइ, माछामा इल भनेको थिएँ नि, इल इल भनेको थिएँ नि, थाहा छ?
हजुर सर,
हो, त्यसलाई बाम माछा भन्छ है। त्यो बाम माछा फ्रेसदेखि मराइनतिर माइग्रेसन गर्ने इल बाम माछा भने नि, ठ्याक्कै यो बाम माछा जस्तै हुन्छ, लिम्स नभएको है, लिम्स नभएको बाम माछा जस्तै हुन्छ। फेरि माछा होइन नि यो फेरि है। अब सुन है, अब सुन त, हेर त, माछा जस्तो हुन्छ नि, जस्तो कि माछाको स्टडीलाई तिमीले इथियोलोजी भन्छ कि भन्दैन? ल भन त, ल ल त, माछाको स्टडीलाई तिमीले इथियोलोजी भन्छ कि भन्दैन? भन्छ नि होइन?
भन्छ सर।
त्यसो अगाडि हेर त्यहाँ के झुन्ड्यो भने इथियो झुन्डेको छ कि छैन हेर्दै, त्यसो भए बाम माछा जस्तो हुन्छ क्या, लिम्स नभएको। त्यहाँ न इथियो झुन्डो रहेछ, फेरि यो माछा होइन नि, फेरि बर्बाद पार्ला पनि फेरि यो माछा हुँदै होइन, त्यो कुरो पनि दिमागबाट नहटाउने है। ल त्यसो भए यो जुन मैले बडी फर्म्स लेखेँ नि, अब यो बडी फर्म्स आफैमा धेरै धेरै इम्पोर्टेन्ट टपिक हो है। ल अनि त्यस पछाडि तिमी जाऊ अगाडि। अनि मैले लास्टमा एउटा कुरो तिमीलाई भनिनँ सुरुमा होइन। ल भन त, यो एम्फिबियन्स छ नि होइन, एम्फिबियन्सको स्टडी चाहिँ के हो न त? ल एम्फिबियन्सको स्टडी सुरुमा त माछाको स्टडी इथियोलोजी भने होइन, भने एम्फिबियन्सको स्टडी चाहिँ के हो न त? ल कसैले भन त? ल एम्फिबियन्सको स्टडीलाई तिमी के भन्छ? एनिवान? एम्फिबियन्सको स्टडीलाई तिमी के भन्छ है? हर्पेटोलोजी भन्छ। के भन्छ? हर्पेटोलोजी भन्छ है। एम्फिबियन्सको स्टडीलाई तिमीले भन्दो रहेछौ हर्पेटोलोजी भन्छ। यस यस है, गुड है। ल मैले काहीँ न काहीँ भनेको होला होइन, हर्पेटोलोजी भन्ने बित्तिकै है स्टडी अफ एम्फिबियन्स है एन्ड रेप्टाइल्स पनि हो है। एम्फिबियन्स एन्ड रेप्टाइल्स दुवै हो। हर्पेटोलोजी भनेको एम्फिबियन्स एन्ड रेप्टाइल दुवै हो है। अहिले म तिमीलाई एकछिनमा रेप्टाइलमा पनि आउँला है, त्यहाँ पनि भन्दिला र म भनिदिइहाल्छु भाइ। क्लास चाहिँ हाम्रो 1 घन्टा मात्रै हुन्छ है भाइ, बुझौ। हिजो 2 घन्टा भनेको थिएँ कि क्लासको मेरो अलिकति टन्सिल जस्तो भएको छ क्या मेरो घाँटीमा। क्लास चाहिँ हामी 1 घन्टा सवा घन्टा कति हुन्छ लग्न सक्छौँ, लग्नु है। ल अब त्यस पछाडि हामीले यति पढ्यौँ नि होइन। ल अब हामी आउँ यिनीहरूमा लिम्स भन्छ। अब हामीले पढेको एम्फिबिया नै टेट्रापोडा हो है। टेट्रापोडा भन्ने बित्तिकै चारवटा लिम्स हुने होइन। अब यसमा हामीले लिम्स भन्छौँ नि होइन। अब हेर त लिम्स हेर है, जसमा लिम्स हुन्छ नि होइन, जस्तो कि फर लिम्ब है, फर लिम्ब है। अनि हामीले अर्को ह्यान्ड लिम्ब भन्यौँ नि होइन, ह्यान्ड लिम्ब भन्यौँ नि होइन। अब हेर फर लिम्ब यो पनि एक जोडी दुईटा हुन्छ, दुईटा है। ह्यान्ड लिम्ब पनि एक जोडी दुईटा, जसमा लिम्ब छ त्यसको कुरो गरेको मैले। र यो जुन भन त इच फर लिम्बमा ल भन त कतिवटा डिजिट हुन्छ होला, ल भन त इच फर लिम्बमा कतिवटा डिजिट हुन्छ होला, ल भन त डिजिट कतिवटा हुन्छ भन त, कतिवटा भन त, that is call चारवटा हुन्छ, चारवटा।
चार।
र इच ह्यान्ड लिम्ब भन्छ नि होइन, इच ह्यान्ड लिम्बमा चाहिँ ल भन त कतिवटा डिजिट हुन्छ, ल भन त कतिवटा डिजिट हुन्छ भन त, that is call पाँचवटा। बुझौ, फर लिम्बमा चारवटा डिजिट हुन्छ, ह्यान्ड लिम्बमा पाँचवटा डिजिट हुन्छ है। र यो पनि इन्ट्रान्सको क्वेसन हो है। ल भन कताको डिजिट्स वेब्ड हुन्छ स्विमिङको लागि? फरलिम इच फरलिममा चारवटा डिजिट्स, इच ह्यान्डलिममा हामीले पाँचवटा डिजिट्स भनेर पढ्यौँ नि, तर कताको डिजिट चाहिँ वेब्ड हुन्छ? वेब्ड भनेको बुझ्छौ नि होइन, जस्तो कि हेर त यहाँ है, Webbed भनेको बुझ्छौ नि भाइ, बुझ्छौ नि?
Four limbs.
वेट यस्तो भनेको के पानीको करेन्टलाई काट्नु पऱ्यो कि परेन? पर्यो नि त, पानीको करेन्टलाई काट्नु पर्यो।
सर।
त्यसो भए यो जुन ह्यान्ड लिम्स जुन छ नि होइन, ह्यान्ड लिम्स भन्ने बित्तिकै यसमा चाहिँ के हुँदो रहेछ? वेब्ड डिजिट्स हुँदो रहेछ है। वेब्ड बुझौ, वेब डिजिट्स भन्ने बित्तिकै फर पानीमा के को लागि हुन त? स्विमिङको लागि है। पानीमा के को लागि त? स्विमिङको लागि, बुझ्नु नि होइन? त्यसलाई जाँचमा सोध्ला नि, कताको लिम्स भनेको वेब्ड हुन्छ भनेर सोध्ला, तिमी हाइन्ड लिम्स वेब्ड हुन्छ, त्यो भनेको स्विमिङको लागि, जसले पानीको करेन्टलाई काटेर ऊ पौडी खेल्नुपर्छ है। अनि एउटा कुरो याद गर त, यिनीहरूमा हामीले जति पनि लिम्स भन्छौँ नि होइन, हेर त जति पनि फर लिम्ब हाइन्ड लिम्ब भन्छौँ नि होइन, त्यो लिम्बमा यिनीहरूमा नो क्ल, सुन है भाइ, भ्यागुतोको लिम्समा क्ल भनेको नेपालीमा नङ्ग्रा हुँदैन, त्यो कुरो याद गरेर फेरि यसमा नो क्ल भन्छ है। यिनीहरूमा के हुँदैन? नेल्स पनि हुँदैन है, र यिनीहरूमा हुप्स पनि हुँदैन है। के पनि हुँदैन? हुप्स पनि हुँदैन। थोडियो घोडा हो भाइ, थोडियो घोडा हो।
एक्जोस्केलेटन हुँदैन भन्दा पनि हुन्छ।
के अरे भाइ? क्ल पनि हुँदैन, के अरे यही त्यही हो चाहिँ भाइ।
एक्जोस्केलेटन हुँदैन, एक्जोस्केलेटन हुँदैन भनेको।
क्लच नेल्स हुप्स भनेको त्यो सबै एक्जोस्केलेटन हो, बुझ्नु भाइ? त्यो सबै भनेको। अनि अर्को स्केल्स है, त्यो स्केल त हामीले बडीमा पाउँछौँ, तर यिनीहरूको लिम्समा no claws, no nails, no hoofs है, त्यसलाई एक्जोस्केलेटन भन्दा नि हुन्छ, बुझ्नु नि भाइ? अब स्केल्स भनेको चाहिँ शरीरमा हुन्छ बडीलाई, जस्तो कि माछाको शरीरलाई त स्केल्सले नै कभर गरेको हुन्छ स्किनलाई। अब यहाँ त हामीले नङ्ग्राको कुरो गरिरहेको छौँ, खुट्टाको कुरो गरिरहेको छौँ होइन, स्केल्स पनि हुँदैन, क्लस पनि हुँदैन, नेल्स पनि हुँदैन, हुप्स पनि हुँदैन। भ्यागुतो त थोडी घोडा हो है, थोडी घोडा हो।
सर त्यो फोर लिम्सको ब्राकेटमा के लेख्नु भएको सर?
के हो कान्छा? दुईटा भनेको क्या, दुईटा के भाइ, दुईटा भनेको क्या, दुईटा, यहाँ पनि दुईटा भनेको क्या, बुझेन भाइ?
ए
यो भनेको सङ्ख्या भनेको क्या, दुईवटा।
दुईवटा। ओके।
मैले सर्ट फर्ममा दुईवटा हामी भन्छौँ नि, दुईवटा, अनि उतातिर कता कता चाहिँ अनि दुईवटालाई दुई कुन्टा भन्दो रहेछन् होइन, कता कताको भाषा होइन भाइ। अनि एउटालाई एक कुन्टा भन्दो रहेछन् होइन, हामी चाहिँ पूर्वतिर दुईवटा भन्छौँ क्या है। अब दुईवटालाई मैले सर्ट फर्ममा के लेखेको, दुईटा भनेको क्या, बुझ्यौ भाइ?
बुझेँ सर, बुझेँ।
जस्तो कि तिमी यता जस्तो कि मेसेन्जरमा कुरा गर्छ नि, अब दिदी लेख्नु पर्यो भने थोरै अचेलको जमाना दिदी भन्छन्, ती भन्छन्, दी हो किन भाइ भन्नु त ल, हो किन त ल, दी भन्छन्।
हो सर, डी।
अब दादा, थोरै अलिकको समयमा दादा भन्छन्, दा अरे भाइ दा, त्यसका बाजे के को दा। ल सुन है ल, अब हामी त पुरै पुरानो जमानाको पऱ्यो, म त दिदी नै भन्छु, अहिले त दी अरे भाइ, दी दी, त्यसका बाजे। ल सुन, अब अगाडि बढ है ल, हामीले डिजिजको कुरो गरेर थाहा भयो है ल। अब के किन हाँस्यो केटाकेटी, किन हाँस्छौ? मेरो मनमा त पाप छैन केटाकेटी, म त फ्याङफुङ बोल्छु,
हो सर।
म त पाप छैन, म त फ्याङफुङ बोलिदिन्छु। ल सुन, अब बुझ्यो नि, हाँसिरहेछन् आदित्य राज भाइ, एकदम मुसु मुसु हाँसिरहेछन् होइन। ल ल, अब यति मैले भनिसकेँ होइन। अब यी सबै भनेको एक्जोस्केलेटन हुन्, एम्फिबियामा एक्जोस्केलेटन हुँदैन, एक्सेप्ट एपोडामा मात्रै हुन्छ है, बुझ्यो नि। यिनीहरूमा स्केल्स पनि छैन, नेल्स पनि छैन, एक्सेप्ट एपोडा भनेर सम्झिने। मोस्टमा हामीले एक्सेप्ट भन्ने बित्तिकै आइहाल्छ सबै होइन, केही न केही त एक्सेप्सन भइहाल्छ जन्तुमा होइन। ल सुन, अब मैले लिम्सको कुरो पनि गरेँ होइन। अब यस पछाडि हामी अगाडि बढौँ है। यसरी क्यारेक्टर अझै बाँकी नै छ त, रेस्पिरेसन, एक्सक्रेसन बुझौ, सर्कुलेसन भयो, रिप्रोडक्सनको क्यारेक्टर आउन बाँकी नै छ होइन, रिप्रोडक्टिभ क्यारेक्टर हामीले पढ्न बाँकी नै छ होइन। ल अब हामी अर्को क्यारेक्टरमा जाउँ है। ल अब यस पछाडि हामीले यो पनि पढिसके पछाडि अब आऊ तिमी यिनीहरूमा स्किन भन्छ। होला भन त भाइ, छाला छ कि छैन होला भाइ? एम्फिबियामा छाला छ कि छैन?
छ।
फेरि छ, सानो क्वेसन सोधे फेरि छैन, फेरि कसले भन्नु छैन,
सर। एक्जोस्केलेटन।
फेरि छाला एकैचोटि म स्किनको कुरो गर्छु, तिमी एक्जोस्केलेटन भयो किन नि? कतिचोटि एक्जोस्केलेटनको कुरो गर्छौ तिमी? सक्यो, एक्जोस्केलेटनको संसार सक्यो, अब तिमी छालाको संसारमा आउ न। ल भन, अब यिनीहरूको छाला कस्तो हुन्छ सुन है यहाँ है।
हस् सर,
जस्तो कि तिमीले फ्रग पढ, फ्रग भन्छ नि होइन, फ्रग हुन्छ नि होइन। अब फ्रगको स्किन यहाँ है, स्किन यतातिर टोडको स्किन रिप्रेजेन्ट गर है। अब यिनीहरू यो फ्रगको स्किन छ नि होइन, फ्रगको स्किन कस्तो हुन्छ? स्मुथ हुन्छ, थाहा छ नि होइन, स्मुथ हुन्छ नि होइन। र फ्रगको स्किनमा स्मुथ हुन्छ र ग्ल्यान्डुलर पनि हुन्छ है, ग्ल्यान्डुलर हुन्छ किनभने त्यहाँ म्युकस ग्ल्यान्ड हुन्छ क्या, बुझ्नु होइन, म्युकस ग्ल्यान्ड हुन्छ क्या, बुझ्नु होइन। ग्ल्यान्डुलर किनभने म्युकस ग्ल्यान्ड हुन्छ। हेर न, फ्रगको स्किन हमेसा मोइस्ट हुन्छ है। तर यो टोडको स्किन छ नि होइन, यिनीहरूको टोडको स्किन भनेको के हुन्छ? रफ हुन्छ क्या, त्यही भएर नै हामीले खस्रे भ्यागुतो भन्छौँ नि होइन। अब हुन्छ वाटी हुन्छ, वाटी हुन्छ, वाटी भनेको प्याचेस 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 भएको छ कि छैन? त्यसो तिमीलाई थाहा हो। फ्रग र टोडलाई चिन्ने आधार त तिमीले पढेको छ नि, हेर्दा फ्रगको स्किन स्मुथ छ, टोडको स्किन के छ? वाटी हुन्छ होइन। वाटी भनेको प्याचेस प्याचेस भएको होइन। र यिनीहरूको स्किन पनि ग्ल्यान्डुलर हुन्छ।
सर WARTY लेख्नुभयो, वाटली लेख्नुभयो।
glandular मेरो भाइ WARTY वाटी, वाटी लेखेको क्या है। ल बुझेनौ कि क्या स्पेलिङ क्या जा? ल सुन है, मैले के भनेको वाटी लेखेको, WARTY वाटी भनेको क्या, WARTY वाटी भनेको है। र हेर त, र टोडको स्किन पनि ग्ल्यान्डुलर हुन्छ, तिमीलाई थाहा छ भाइ। अब हेर है, यिनीहरूको स्किनमा चाहिँ पोइजन ग्ल्यान्ड हुन्छ है। यहाँ भाइ, यहाँ टोडको स्किनमा पोइजन ग्ल्यान्ड हुन्छ, तर खस्रे भ्यागुताले नजिस्काऊ, पोइजन ग्ल्यान्ड हुन्छ नि, त्यो पोइजन ग्ल्यान्डलाई तिमी के भन्दो रहेछ थाहा छ? That is call प्यारोटिड के भन्छ? ग्ल्यान्ड भन्छ। ल सुनेको छ कि छैन भाइ? सबले सुनेको छ कि छैन? हेर त, सुनेको छ नि होइन? टोडको स्किन ग्ल्यान्डुलर हुन्छ, जसमा चाहिँ पोइजनस ग्ल्यान्ड हुन्छ, त्यसलाई प्यारोटिड ग्ल्यान्ड भन्छ है। अब तिमी फर्दर जाऊ, फर्दर जाऊ, यहाँ है, एम्फिबियामा थाहा भयो। तिमी रेप्टाइल्समा जाऊ त, रेप्टाइल्समा जो पोइजनस स्नेकहरू हुन्छ नि, त्यो पोइजनस स्किन छ नि होइन, त्यहाँ पनि प्यारोटिड ग्ल्यान्ड हुन्छ, बुझौ? त्यहाँ घरमा राखिदिएको छु है। ल सुन त, अब सुन न, त्यस पछाडि तिमी अब रेप्टाइलमा जाऊ त, रेप्टाइलमा जुन पोइजनस स्नेक हुन्छ नि होइन, त्यहाँ पनि पोइजनस ग्ल्यान्ड हुन्छ, त्यसलाई पनि प्यारोटिड ग्ल्यान्ड नै भन्छ है। तिमी रेप्टाइल्स पछाडि एप्समा जाऊ त, एप्सको स्किन भनेको कस्तो हुन्छ? नन ग्ल्यान्डुलर हुन्छ, बुझ्यो भाइ? एम्फिबियामा स्किन ग्ल्यान्डुलर भनेर पढ्यौँ है, स्किन ग्ल्यान्डुलर भनेर पढ्यौँ है। अब स्नेकमा चाहिँ स्किनमा पोइजन होइन क्या भाइ, बुझ्यो भाइ? रेप्टाइल्स मैले भनेको रेप्टाइलको स्किन चाहिँ पोइजनस होइन, त्यसमा त्यो म्याक्जिला बोनमा नि प्यारोटिड ग्ल्यान्ड हुन्छ, बुझ्यो नि भाइ? रेप्टाइल्सको चाहिँ स्नेकको मैले भनेको यहाँ चाहिँ स्किनमा प्यारोटिड ग्ल्यान्ड छ, रेप्टाइल्सको पोइजनस स्नेकमा पनि प्यारोटिड ग्ल्यान्ड छ, तर त्यहाँ स्किनमा होइन कि भाइ, त्यो कहाँ हुन्छ भन्दा म्याक्जिला बोनमा हुन्छ है। अब तिमी बर्ड्समा जाऊ त, बर्ड्सको स्किन पनि नन ग्ल्यान्डुलर हुन्छ, तर बर्ड्सको एउटा ठाउँमा चाहिँ भाइ स्किनको एउटा ठाउँमा चाहिँ फेरि ओइल ग्ल्यान्ड हुन्छ, त्यो भनेको टेल रिजनमा, बर्ड्सको टेल रिजनमा प्रिन ग्ल्यान्ड हुन्छ नि, थाहा छ? प्रिन ग्ल्यान्ड हुन्छ नि है। अब तिमी म्यामलको स्किनमा गयो भने म्यामलको स्किनमा के हुन्छ? स्वेट ग्ल्यान्ड्स हुन्छ, सेबासियस ग्ल्यान्ड हुन्छ, अनि मेमोरी ग्ल्यान्ड हुन्छ। बुझ्यो? अब क्लियर भयो? सबैलाई क्लियर भयो? एम्फिबियाको स्किन ग्ल्यान्डुलर, रेप्टाइल्समा skin non glandular, poisonous gland हुन्छ, स्नेकमा पोइजनस ग्ल्यान्ड हुन्छ, त्यो स्किनमा होइन कि भाइ म्याक्जिला बोनमा पाइन्छ। रेप्टाइल्समा स्किन नन ग्ल्यान्डुलर नै हुन्छ, तर पोइजन ग्ल्यान्ड चाहिँ म्याक्जिला बोनमा हुन्छ, इक्जाम्पल स्नेकको। अब बर्ड्समा आउँछ, बर्ड्सको स्किन पनि के हुन्छ? नन ग्ल्यान्डुलर हुन्छ, तर एक ठाउँमा चाहिँ ग्ल्यान्ड हुन्छ, त्यो भनेको टेल रिजनमा बर्ड्सको, त्यसलाई युरोपाइजल ग्ल्यान्ड भन्छ। अब म्यामलको स्किनमा जाऊ, सेबासियस ग्ल्यान्ड हुन्छ, स्वेट ग्ल्यान्ड्स हुन्छ, मेमोरी ग्ल्यान्ड्स हुन्छ। भयो, बुझ्यो नि होइन? ल ल अब सुन है, अब ल ल बुझ्यो नि सबैजनाले? बुझ्यो नि मैले भनेको? हुन त अलि नआत्तिँदा पनि हुन्छ, यति एम्फिबियाको याद गरेर राख पुगिहाल्यो है। ल त्यसमा स्किनको काम पनि मैले तमाम गरेँ। त्यसमा फ्रग र टोड कसरी चिन्ने रे? फ्रगको स्किन स्मुथ हुन्छ, टोडको स्किन भनेको वाटी हुन्छ क्या, रफ वाटी हुन्छ है। ल यो तिमीलाई स्किनको कुरो थाहा भयो। ल अब यस पछाडि तिमी आऊ डाइजेस्टिभ सिस्टम भन्छ है। अब तिमी आऊ डाइजेस्टिभ सिस्टम, म यहाँ लेख्छु है डाइजेस्टिभ सिस्टमको क्यारेक्टर एम्फिबियामा, र यो धेरै इम्पोर्टेन्ट हो भाइ। डाइजेस्टिभ सिस्टमको जुन मैले क्यारेक्टर लेख्छु होइन, यो धेरै इम्पोर्टेन्ट हो है। ल सुन, एलिमेन्टरी क्यानल ल भन कहाँ खुलेको हुन्छ? एलिमेन्टरी क्यानल ल भन कहाँ खुलेको हुन्छ? ओपन इन्टु, ल भन त कहाँ गएर खुलेको हुन्छ? That is call क्लोएकामा। कहाँ भन्दा क्लोएकामा है। बोला न है केटाकेटी, यति सजिलो तरिकाले भनेर छु, एलिमेन्टरी क्यानल कहाँ हुन्छ? क्लोएकामा हुन्छ। ल सुन है, ल हेर, अब मैले यहाँ अप्पर ज भने है, अप्पर ज भने यहाँ मैले एम्फिबियामा लोवर ज भन्छु। पहिला सुन है, जसलाई सोध्छु नि उसले मलाई भन्नुपर्छ है। यो पनि जाँचमा आस्क्ड क्वेसन हो है, यो पनि जाँचमा आस्क्ड क्वेसन हो। आर्य मलाई भन तर एम्फिबियाको अप्पर ज र लोवर ज भने नि होइन, कुन चाहिँ जमा मात्रै दाँत हुन्छ? ल त यो पनि जाँचमा आस्क्ड क्वेसन हो। अप्पर ज र लोवर ज भने नि कुन जमा मात्रै दाँत हुन्छ? अप्पर जमा है, अप्पर जमा मात्र के हुन्छ भने त टिथ हुन्छ।
है, अप्पर जमा मात्र के हुन्छ न त टिथ हुन्छ, लोवर जमा हुँदैन। अब हेर है, अब टिचिङ हस्पिटलमा के क्वेसन सोध्यो भने हेर है, लोवर ज है, ज अफ फ्रग है कन्सिस्ट अफ है, consist of how many teeth भनौँ है, how many के भनौँ टिथ भनौँ। भ्यागुतोको लोवर जमा कतिवटा दाँत हुन्छ भनौँ है, दुईटा, बीमा चारवटा, सीमा आठवटा र डीमा नो टिथ। ल भन एन्सर देऊ
No teeth.
है, नो टिथ। यो आइसकेको क्वेसन हो है, यिनीहरूको आइसकेको Question है, नो टिथ है।
No teeth.
अब यिनीहरूमा जो टङ हुन्छ नि भाइ, जिब्रो टङ है, र टङ भनेको प्रोट्रुसिबल हुन्छ, थाहा छ नि सबैलाई। प्रोट्रुसिबल भनेको प्रोट्रुसिबललाई ओर इभर्टेड पनि भन्छ क्या है, ओर के पनि भन्छ, इभर्टेड पनि भन्छ है। जस्तो कि उसले मुख बाहिर निकाल्न सक्छ नि त जिब्रोलाई, जस्तो कि उनीहरूको जिब्रोमा के हुन्छ, म्युकस हुन्छ क्या, र त्यो म्युकस भनेको स्टिकी हुन्छ क्या, अनि त्यो जिब्रो बाहिर निकाल्छ नि, जस्तो कि भ्यागुतोले खाएको हेरेको छ होला होइन, उसले जिब्रो बाहिर निकाल्छ, त्यो जिब्रोमा स्टिकी हुन्छ, त्यसले प्रेलाई टसाउँछ अनि इन्गल्फ गरेको हुन्छ नि, त्यसमा यिनीहरूको टङ भनेको प्रोट्रुसिबल हुन्छ है। ल भन, यिनीहरूको स्टमकमा कुन पार्ट हुँदैन? यो त पढेको होला भाइ, यो त एकदम, यो पनि आइसकेको क्वेसन हो।
सर प्रोटोसिबल अर इभेटर लेख्नु भयो।
कार्डियाक, यसलाई इभर्टेड पनि भन्छ, प्रोटोसिबललाई EVERTD इभर्टेड है। ल भन, अब स्टमकमा कुन पार्ट हुँदैन? कार्डियाक, फन्डिक र पाइलोरिक है। ल भन त हामी सुन भाइ, हाम्रो स्टमकमा के हुन्छ? हाम्रो स्टमकमा कार्डियाक पार्ट हुन्छ, फन्डिक पार्ट हुन्छ, पाइलोरिक पार्ट हुन्छ, तर यिनीहरूको स्टमकमा है के हुँदैन भन्नु त, नो फन्डिक पार्ट है, यिनीहरूको स्टमकमा फन्डिक पार्ट हुँदैन है, फन्डिक पार्ट यिनीहरूको स्टमकमा पाइन्न। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। अप्पर जमा मात्रै दाँत हुन्छ, बुझ्यौ नि भाइ, बुझ्यौ नि होइन? अति दाँतको बारेमा हामीले त फ्रग डिटेलमा पढ्नेछौँ, अहिले त हाम्रो त क्यारेक्टर न हो। र यिनीहरूको टङ भनेको प्रोटेसिबल हुन्छ, यसलाई इभर्टेड पनि भन्यो, र स्टमकमा फन्डिक पार्ट भन्ने हुँदैन। ल सुन है, र अब त्यस पछाडि भन त, ल अब यिनीहरूमा मैले टिथ भन्छु, त्यहाँबाट त टिथको टाइप्स भन त। ल त पहिला भन हामी म्यामल हो नि होइन, पहिला हेर है, हामी म्यामल हो नि होइन, हाम्रो टिथ के हुन्छ ल भन्नु त? हाम्रो टिथ भनेको थेकोडन्ट हुन्छ है। थेकोडन्ट भनेको त त्यो जस सकेटभित्र इमिडिएट भएको हुन्छ होइन, अनि हाम्रो टिथ भनेको स्ट्रक्चरली एन्ड फङ्सनली डिफरेन्ट हुन्छ नि, त्यसलाई हेटेरोडन्ट भन्छ नि होइन, हेटेरोडन्ट भन्छ। र हाम्रो लाइफ स्प्यानमा दुईचोटि मात्रै पलाउँछ नि दाँत, एउटा मिल्क टिथ हुन्छ, त्यसलाई डेसिडियस भन्छ, त्यसलाई पर्मानेन्ट टिथले रिप्लेस गरेको हुन्छ नि। त्यसो भए लाइफ स्प्यानमा दुईचोटि मात्रै पलाउँछ भने त्यसलाई तिमी के भन्छ, डायफायोडन्ट भन्छ नि होइन। त्यसो भएर त म्यामलको दाँत भन्ने बित्तिकै थेकोडन्ट छ, अनि स्ट्रक्चरली एन्ड फङ्सनली डिफरेन्ट छ, त्यसलाई हेटेरोडन्ट भनियो। र teeth erupt twice in a life, त्यसलाई तिमी के भन्छ, डायफायोडन्ट भन्छ। तर भन त एम्फिबियन्सको टिथ कस्तो हुन्छ? त भन त मैले तिमीलाई टिथ टाइप्स भनेको छु, कसमा भन्दा एम्फिबियन्समा। त भन त यिनीहरूमा दाँत कस्तो हुन्छ भन त, that is called acrodont है, एक्रोडन्ट है, कमा यहाँ थेकोडन्टको ठाउँमा एक्रोडन्ट है, अनि हेटेरोडन्टको ठाउँमा के त होमोडन्ट है, होमोडन्ट, अनि डायफायोडन्टको ठाउँमा के भन त पोलिफायोडन्ट हुन्छ। बुझ्यो भाइ? यो सबै भनेको थाहा छ भाइ? एम्फिबियनको दाँत भनेको एक्रोडन्ट, होमोडन्ट र पोलिफायोडन्ट भन्छ है। पहिला सुन त, जस्तो कि थेकोडन्ट भनेको त जस सकेटभित्र इमिडिएट भएको दाँत न हो, त्यसले त हामीलाई दाँत दुख्दाखेरि निकाल्दाखेरि दुख्छ होइन, अनि रगत पनि आएको हुन्छ नि होइन, किन हाम्रो दाँत भनेको त जस सकेटभित्र इमिडिएट भएको हुन्छ नि, जो दाँतमा तिनवटा पार्ट हुन्छ नि, क्राउन, नेक अनि रुट हुन्छ नि, त्यो रुट पार्ट चाहिँ कहाँ इम्प्लान्ट भएको हुन्छ भने त बोनी सकेट, त्यो जस सकेटमा इम्बेडेड भएको हुन्छ, त्यसले दाँत निकाल्दाखेरि दुख्ने, रगत आउने हुन्छ नि होइन। अब यो एक्रोडन्ट भनेको चाहिँ त्यो जमा सुपरफिसियली अट्याच भएको दाँत हो क्या, जस्तो कि यो जुन ज हो नि भाइ, यो ज अप्पर ज हो नि, अब यो जमा चाहिँ सुपरफिसियली अट्याच भएको दाँतलाई एक्रोडन्ट भन्छ क्या। अब सुपरफिसियली अट्याच भएको छ भने के भयो, त्यो दाँत झरिरहन्छ, पलाइरहन्छ, झरिरहन्छ, पलाइरहन्छ, झरिरहन्छ, पलाइरहन्छ नि, तर लाइफ स्प्यानमा धेरैचोटि पलाउँदो रहेछ नि त, that's why call के भन्दो रहेछ, पोलिफायोडन्ट है। र यिनीहरूमा सेम टाइपको टिथ हुन्छ, त्यसलाई that's why call के भन्छ, होमोडन्ट भन्छ। बुझ्यो भाइ? तर बुझ्यो नि भाइ? त्यसो भए एक्रोडन्ट भनेको जमा सुपरफिसियली अट्याच भएको दाँत हो, त्यो दाँत टुटिरहन्छ, झरिरहन्छ, पलाइरहन्छ, झरिरहन्छ, पलाइरहन्छ, that's why call पोलिफाइडन्ट भनियो। र यिनीहरूमा टिथ अफ सेम टाइप्स हुन्छ, that's why call के भनियो, होमोडन्ट भनियो। र यो पनि एउटा दामी क्वेसन है, एक्रोडन्ट, होमोडन्ट र पोलिफाइडन्ट भनेको एम्फिबियनमा हुँदो रहेछ। अब तिमी रेप्टाइल्समा जाउ त, रेप्टाइल्समा कसमा प्लुरोडन्ट हुन्छ, कसैमा थेकोडन्ट हुन्छ। रेप्टाइल्समा कसैमा प्लुरोडन्ट हुन्छ, कसैमा थेकोडन्ट हुन्छ। अब बर्ड्समा कुन दाँत हुन्छ, कस्तो टाइपको दाँत हुन्छ भन त ल। बर्ड्समा चाहिँ ल भन त कृष्ण भाइ भन त ल, ल सुन त ल, तिमीलाई मैले सोधेको छु एम्फिबियामा एक्रोडन्ट, होमोडन्ट र पोलिफायोडन्ट। रेप्टाइल्समा कुनैमा प्लुरोडन्ट, त्यो पनि भनिदिउँला के भनेको, त्यो भनेको प्लुरोको पनि भनिदिउँला होइन, कुनैमा थेकोडन्ट। र भन अब बर्ड्समा कस्तो प्रकारको दाँत हुन्छ बर्ड्समा चाहिँ, चरामा?
खोइ सर दाँत हुन्छ र चरा?
वेस गुड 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 है, चरामा दाँत हुँदैन, बुझ्यो भाइ, चरामा दाँत हुँदैन है, याद गरेर राख, चरामा दाँत हुन्न। तर तिमीलाई थाहा छ भाइ, त्यो एक्सटिङ्क्ट बर्ड्स हुन्छ नि, त्यसलाई आर्चियोप्टेरिक्स भन्छ नि, थाहा छ भाइ? त्यो एक्सटिङ्क्ट बर्ड्स हुन्छ नि, त्यो एक्सटिङ्क्ट लोप भइसकेको बर्ड्स नि आर्चियोप्टेरिक्स छ नि, हो, तिनीहरूको बिकमा चाहिँ दाँत हुन्छ, दाँत हुन्थ्यो, अब त्यो त लोप भइसकेको नि त। आर्चियोप्टेरिक्सको चाहिँ बिकमा दाँत हुन्छ। जो अहिले लिभिङ बर्ड्स, मोडर्न बर्ड्सहरू छ नि भाइ, त्यसलाई नियोरिन्थिस भन्छ क्या। मोडर्न बर्ड्सलाई चाहिँ नियोरिन्थिस सब क्लासमा राख्छ क्या। तिनीहरूमा के हुन्छ, बिकमा दाँत हुँदैन। एक्सटिङ्क्ट बर्ड्स आर्चियोप्टेरिक्समा फेरि दाँत हुन्छ, हुन्थ्यो भन, त्यो त एक्सटिङ्क्ट भइसक्यो, मोडर्न बर्ड्सहरूमा हुँदैन। तर तिमीलाई कसैले सोधिन्छ चराले हेर्नु कस्तो इजी तरिकाले आकाशमा उडिरहन्छ नि, किन भन्दा उनीहरूको शरीर कति तरिकाले हल्का हुन्छ र त भाइ, हेर कति धेरै तरिकाले शरीर हल्का हुन्छ र दाँत हुँदैन चरामा, दाँत नहुँदा पनि शरीर हल्का भयो। युरिनरी ब्ल्याडर एब्सेन्ट हुन्छ, चरामा युरिनरी ब्ल्याडर हुँदैन, त्यो पनि बढी हल्का भयो। अनि न्युमेटिक बोन हुन्छ, त्यो न्युमेटिक बोनले पनि चराको बडीलाई के बनाउँछ, हल्कै बनाउँछ। अर्को एयर स्याक्स हुन्छ, त्यो एयर स्याक्सले पनि के हुन्छ, हल्कै बडी बनाउँछ। अर्को सिङ्गल ओभरी हुन्छ, चरामा सिङ्गल ओभरी हुन्छ। डबल ओभरी हुनु र सिङ्गल ओभरी हुनु त, सिङ्गल ओभरी हुँदा त चराको बडी त हल्का भयो, हेर त कति धेरै तरिकाले हल्का हुँदो रहेछ बडी है। ल अब त्यसो भए डाइजेस्टिभ सिस्टमको क्यारेक्टरमा यति पढ्दा तिमीलाई पुगिहाल्यो है।
सर म्युट हुनुभयो सर, साउन्ड।
ल सुन है, ल सुन है, र मुख्य सुन है, मुख्य इम्पोर्टेन्ट के के याद गर भन्दा अप्पर जमा दाँत हुँदैन है, सरी अप्पर जमा मात्रै दाँत हुन्छ, नबिर्सिने है।
साउन्ड आएन सर।
अनि प्रोटोसिबल टङ इजी हो, यति आउँदैन ले सजिलो। स्टमकमा फन्डिक पार्ट हुँदैन है। अनि एम्फिबियनमा टिथको टाइप भनेको एक्रोडन्ट, होमोडन्ट र के भन्दो रहेछ, पोलिफायोडन्ट भन्दो रहेछ। ल सुन है, अब यस पछाडि मैले त यो डाइजेस्टिभ भने होइन, अब म तिमीलाई लान्छु केमा भन्दा रेस्पिरेसनमा लान्छु है। ल सुन, अब रेस्पिरेसनमा लान्छु। रेस्पिरेसन बाई भन्छ नि होइन, ल भन त कसैमा बाई के हुन्छ, गिल्स हुन्छ, गिल्स हुन्छ है, गिल्स हुन्छ नि। त्यो गिल्स भनेको चाहिँ कसमा हुन्छ, that is called tadpole. नबिर्सिने, ट्याडपोल अफ फ्रगमा मात्रै के हुन्छ, गिल्स हुन्छ है। ट्याडपोल अफ फ्रगमा मात्रै गिल्स हुन्छ है। र जस्तो कि अनि एडल्ट फ्रग जो छ नि होइन, अब एडल्ट फ्रगमा चाहिँ रेस्पिरेसन बाई भन्छ नि, तर त एडल्ट फ्रगमा चाहिँ के हुन्छ, स्किनबाट पनि हुन्छ होइन, अनि लङ्सबाट पनि हुन्छ, अनि अर्को के भन्दा त बक्को फ्यारेन्जियल पनि हुन्छ है, बक्को फ्यारेन्जियल पनि हुन्छ, रेस्पिरेसन पनि हुन्छ। त्यसो भए हामीले नौलो कुरो भनेको ट्याडपोलमा मात्रै गिल्सबाट हुँदो रहेछ, एडल्ट फ्रगमा स्किन, लङ्स, बक्को फ्यारेन्जियल रेस्पिरेसन सबै हुन्छ है। अनि अघि तिमीलाई मैले एउटा कुरा भनेको थिएँ नि भाइ, अनि पुच्छर सुन है भाइ, अघि भनेको थिएँ नि पुच्छर नभएको है, पुच्छर नभएको एम्फिबियालाई हामीले एनुरामा राखेको थियौँ नि भाइ, अर्डर एनुरामा राखेको थियौँ नि होइन। इक्जाम्पल हामीले फ्रग भनेको थियौँ नि, फ्रग। तर एउटा कुरो याद गर त, यो जुन ट्याडपोल छ नि भाइ, यो ट्याडपोलमा फेरि पुच्छर हुन्छ भाइ, बुझ्यौ भाइ, केही बुझौ?
अँ सर हुन्छ।
हुन्छ है। यसमा चाहिँ फेरि पुच्छर हुन्छ। जब यो ट्याडपोल एडल्ट फ्रग बनिदिन्छ नि भाइ, अब एडल्ट फ्रग बनिदिन्छ, अब त्यो पुच्छर हराएर हुन्छ क्या। ट्याडपोलमा चाहिँ तिमीलाई जाँचमा त्यही भनेर सोधो, ट्याडपोल भनेर सोधो भने चाहिँ हुन्छ भन्ने, तर एडल्ट फ्रगमा चाहिँ त्यो के हुन्छ, एब्सेन्ट भएको हुन्छ है, पुच्छर एडल्टमा चाहिँ हुँदैन। ल अब यति मैले तिमीलाई एउटा कुरो भन्छु, ध्यान दिएर सुन है। एडल्ट फ्रगमा हुन्छ तर ट्याडपोलमा तिमीले यसमा चाहिँ पाउँदैनौ। ल अब यति मैले भनिसके पछाडि र भ्यागुतोको ट्याडपोलले गिल्सबाट गऱ्यो भने त्यो रेस्पिरेसनलाई तिमीले के भन्दो रहेछ, अगाडिको क्लासमा पढेको सम्झ, त्यो रेस्पिरेसन के भन्दो रहेछ, गिल्सबाट गर्ने रेस्पिरेसनलाई के भन्छ खुर्सिद भाइ सम्झ ल। गिल्सबाट जस्तो कि भ्यागुतोको जस्तो मैले तिमीलाई हिन्स दिएँ, स्किनबाट गर्ने क्युटानियस भयो, लङ्सबाट गर्ने पल्मोनरी भयो, स्किन क्युटानियस, लङ्स पल्मोनरी है। ल भन त ट्याडपोलले गिल्सबाट गरेको छ नि, hence such type of respiration is called. हे केटाकेटी कति कृष्ण भाइ, ओइ कृष्ण भाइ हो, यस यस, त्यसलाई भन्छ ब्राङ्कियल भन्छ। यस, ब्राङ्कियल रेस्पिरेसन भन्छ है। ल ल, अब आज यति नै पढ्ने भाइ, बुझ्यौ?
हुन्छ।
सर, स्लाइड देखाइदिनु न।
अब यो एम्फिबिया अलिकति लामो छ होइन भाइ, अनि रेप्टाइल्स छोटो छ। सबसे झ्याउ भनेको सुन्न त अब यो अब एम्फिबियालाई क्लासिफाई गर्नु पर्दैन भाइ, अर्डर हो, अर्डर इम्पोर्टेन्ट हो। त्यसपछि रेप्टाइलको क्यारेक्टरमा चाहिँ त्यहाँ चाहिँ फेरि अघि मैले भने नि एनाप्सिडा, प्याराप्सिडा, डाइप्सिडा। अनि चरामा पनि क्लासिफिकेसन थोरै छ, बुझ्यो भाइ, थोरै। आर्चियोब्रिन्थिस एउटा सब क्लास, न्योरिन्थिस अर्को सब क्लास। अनि म्यामलमा पनि धेरै छ फेरि, म्यामलमा दुईटा सब क्लास हुन्छ, एउटा प्रोटोथेरिया अर्को थेरिया। थेरियामा पनि हामीले मेटाथेरिया र युथेरिया पढ्छौँ। अनि त्यो युथेरियामा अर्डर हुन्छ नि भाइ, त्यो अर्डर धेरै यो छ, धेरै 16वटा अर्डर हुन्छ, हुन चाहिँ हामीले 12वटा मात्रै पढ्छौँ है। त्यो 12वटा अर्डरको इक्जाममा टक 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 पढ्नुपर्छ। ल सकिनँ, अब मैले 2 घन्टा लिएँ भने भाइ यो 2 घन्टा पनि मलाई चाहिँदैन, 1 घन्टा लियो भने मैले सकाइदिन्छु है। 1 घन्टामा चाहिँ अब सक्नुपर्छ है, बुझ्यो भाइ?
बुझेँ सर।
ल अनि
भर्टिब्रेटा चाहिँ।
त्यस पछाडि अर्को स्लट हुन्छ नि, त्यो अर्को स्लट सुरु गर्नुपर्छ। अर्को स्लट भनेको त्यही त्यो छ नि प्लेटिहेल्मिन्थिस, निमाटेल्मिन्थिस होइन, पोरिफेरा, सिलेन्टरेटा भयो होइन, प्रोटोजोआ, अनि त्यो स्लट सुरु गर्नुपर्छ।